Hello everyone, namaste, a very good evening from Seven Notes Studio. आज मसँग हुनुहुन्छ a very beautiful and a talented young actress from Sikkim, Ramphu, Ambi Magar.
नमस्कार।
अम्बीजी, अब तपाईँलाई म क्वेसन सोध्छु। Sikkim Love, is this your first movie?
Yes.
तपाईँलाई
यो मेरो पहिलो फिल्म हो।
कस्तो लाग्यो while doing this movie, like story wise, film wise चाहिँ है, अरू आफ्नो आफ्नो दुःख होला, सुख होला।
ओके, एक्सपिरियन्स त आफ्नो आफ्नो छ। फिल्म वाइज त धेरै राम्रो लाग्यो, किनकि अब यसमा धेरै इन्जोय गर्यो भनौँ न है।
फिल्म वाइज चाहिँ
र हेर्ने दर्शकहरूलाई पनि यसमा बोर चाहिँ हुँदैन कि, किनकि यो मुभी नै बनिएको छ, अब कन्सेप्ट नै फन, लभ, इमोसन्स छ है। त्यसले गर्दा हजुरहरू यसमा हाँस्नु पनि हुनेछ, रुनु पनि हुनेछ र इमोसन्स त्यो कतिजनालाई रिलेटेबल पनि हुन्छ कि। त्यो आफ्नो त्यो यो स्टोरी, अब यो मुभीको स्टोरीले चाहिँ कतिजनाले रिलेट पनि गर्नुहुन्छ होला। आफू साथीभाइसँग हुँदाखेरिको।
तपाईँलाई चाहिँ रिलेट गरे कि गरेन?
अभियसली धेरै कुरामा रिलेट गरेको छ मलाई।
जस्तै?
मतलब फर्स्टदेखि लास्टसम्म रिलेट गरेको छ भनौँ न है।
जस्तै तपाईँ त्यस्तै हुनुहुन्छ पुरै घमण्डी?
जस्तै कि
फिल्ममा त घमण्डी छैन कि कस्तो छ तपाईँको क्यारेक्टर?
म त्यस्तो त छुइनँ, घमण्डी नै छु। रियलमा चाहिँ रियलमा चाहिँ म अलिअलि छु होला, किन घमण्ड त सबैमा हुनैपर्छ अलिअलि, छैन भने हेर्छ रिलेट यसमा के छ भने जुन चाहिँ स्टोरी छ एउटा फादर डटरको भनौँ है, त्यो कुरामा धेरै धेरै डिप।
रिलेट भयो। अरू के रिलेट गर्यो? फादर कि मामा हौ?
होइन, बाबासँगको पनि छ नि त।
ए अँ।
सो धेरै डिप इमोसन्स हुन्छ नि त्यो एउटा।
रुनु नै भयो होइन?
यस, त्यो जुन चाहिँ पनि इमोसन्स निस्क्यो रियल नै थियो क्या।
के हो?
त्यो रियल नै क्याप्चर भएको छ त्यसमा, नो स्क्रिप्टेड। डायलगहरू पनि कतिवटा थ्रु गएको छ कि त्यो इमोसन्सकै थ्रु।
मजा आयो नि?
हजुर, एकदमै मजा आयो त्यसमा। र अर्को मैले धेरै इन्जोय गरेको के हो भन्दाखेरि चाहिँ अर्को फनमा चाहिँ मामासँगको धेरै छ, धेरै, किनकि मामासँगको पनि यो फन पनि छ, इमोसन्स पनि छ। जस्तो हामी घरमा एउटा आफ्नो गार्जेनहरूसँग ट्रिट हुन्छ, गार्जेनले हामीलाई ट्रिट गर्छ, हामीले दङ्गाउँछ, त्योहरू छ कि यो फिल्ममा।
रोमान्स छ कि छैन?
रोमान्स भनौँ भने it's a family movie है, फ्यामिली बसेर हेर्न सक्नुहुनेछ। त्यस्तो रोमान्स भन्दामा पनि त्यस्तो डरलाग्दो रोमान्स पनि छ। It's normal, अहिलेको जमानामा नर्मल चल्छ, त्यही नै छ। तपाईँहरू नानी, फ्यामिली जोसँग पनि बसेर हेर्न सक्नुहुनेछ।
सो लाइक के चाहिँ which part of the movie that touch to you, or यो फिल्म गरेर चाहिँ पक्का साँच्चै नै म I feel like I'm proud, म यो पार्ट अफ this movie भयो भने कुन फिल्मको कुनै त्यस्तो छ?
ओके, हुनु त मेरो स्टार्टिङ टु एन्ड नै टचिङै छ है, किनकि सबैजनाले मेहनत गरेको, स्पेसली मैले एकदमै मेहनत गरेकी छु।
गर्नुभयो? कसरी गर्नुभयो?
सुटिङ टु डबिङसम्म होइन, धेरै नै मेहनत गरेको छु।
कसरी
गरेको छु मिन्स अब त्यो फर्स्ट टाइम अब हामीले कुनै मुभी गर्दाखेरि या कुनै चिज ट्राई गर्दाखेरि जहिले पनि दुःख पाउँछ, त्यसपछि मात्रै त्यसलाई ट्रेन भन्दै गएपछि मात्रै त सुख हुन्छ नि त, होइन र? त्यही भयो भनौँ न है। अब मलाई यो अननोन, यो प्लेटफर्म है, यो इन्डस्ट्री अननोन, त्यही भएर चाहिँ अलिकति दुःख फिल भयो मलाई।
तपाईँको मेहनतमा त्यति बेला who was in his support, like यो फिल्म वाइज भनेको है, फ्यामिली?
ओके, सो मेरो यो फिल्ममा चाहिँ हुनुहुन्छ हाम्रो sir who is behind the camera है। हाम्रो सर हुनुहुन्छ नवीन गुरुङ सर, एज के भन्नुहुन्छ सोल्टी, गुरुङ सोल्टी उहाँ हुनुहुन्छ, who is the director of this film है। उहाँले धेरै नै सिकाउनु भयो, लाइक यो स्ट्रगलमा सक्सेस हुनु नै उहाँको हात छ भन्ने धेरै अब ट्रिक्सहरू हो obviously.
सिकाउनु भयो? Like what type of
Tricks like main three tricks is that स्टमकबाट, then throat, then the mouth, okay. त्यहाँबाट चाहिँ मेन खेल चाहिँ त्यहाँबाट हुँदो रहेछ क्या मुभीको। यस।
एक्ट, प्ले, डायलग भनेको चाहिँ बिर्सिनु भएछ।
त्यो पनि म आउँदैछु भन्नुमा, एक्ट, प्ले, डायलग त्यो पनि हो। तर त्यो गर्नुको लागि पनि त्यो लाइक जुन चाहिँ एउटा डबिङको म कुरा गर्दैछु है, एउटा मान्छेलाई रुवाउनु र हँसाउनु सक्ने चाहिँ आफ्नैमा रहेछ क्या। त्यो जुन चाहिँ खेल, आफ्नै खेल जुन चाहिँ त्यो आवाजबाट, which is main three things मैले अलरेडी भनिसकेँ है। त्यो चाहिँ मलाई बेस्ट, अब मैले त्यो सिकेँ, त्यो चाहिँ मलाई मेन लाग्यो भनौँ न।
Like Naveen Gurung director, in person होइन, इन पर्सन त he's a very bad guy maybe.
Yes,
वा नराम्रो हुनसक्छ।
In film as a director र लाइक एज अ डाइरेक्टर उसले आफ्नो क्यारेक्टरलाई, आफ्नो आर्टिस्टलाई सिकाउनु पर्ने, त्यो यता गाली गर्छ वा कराउँछ, डजन्ट म्याटर।
okay. ओके।
सिकाउनु पर्ने कुरा चाहिँ टु the death सिकाउँछ कि सिकाउँदैन, वा तपाईँहरूलाई जे होस् एकदम फाइनेस्ट निकाल्नुको लागि उसले भन्छ के अरे, कम्प्रोमाइज गर्छ कि गर्दैन, फाइनेस्ट निकाल्छ कि कम्प्रोमाइज गर्छ?
ओके, अभियसली उहाँले धेरै निचोर्नुहुन्छ कि जबसम्म he knows कि उसकोमा ट्यालेन्ट छ। जब जब आफूलाई हामी एज अ मै भनौँ न है, मलाई पनि नो I can't भन्ने हुन्छ नि, त्यो अब मेरो भयो यति नै निस्किन्छ होला भन्ने जब म फुल स्टप गर्छु, बट he knows कि आजै निस्किन्छ, त्यो निचोरेर निकालिदिनु हुँदो रहेछ।
मक्ख पार्नु भएको क्यामेरा अगाडि?
मक्ख होइन, what I feel त्यही भन्दैछु म है।
ए, झगडा भएको भएकै।
होइन, त्यो त हुन्छ नि, तपाईँले एज अ डाइरेक्टर म तपाईँलाई भन्दैछु नि त, एज अ ह्युमन चाहिँ हामी धेरै नै झगड्ने हो एज अ ह्युमन बिङ चाहिँ, तर आफ्नो एउटा प्रोफेसनल तपाईँको डाइरेक्टर, म आर्टिस्ट भएपछि।
आज तपाईँले फिल्म पनि हेर्नुभयो नि त, होइन?
यस।
फिल्म हेर्नुभयो, अनि त्यसपछि लाइक त्यहाँ सुटिङ गर्नुभयो, अनि डबिङ गर्नुभयो यहाँ, होइन?
यस।
लगभग कम्प्लिटली एउटा फ्रेममा त आउनुभयो तपाईँ।
हजुर।
यो फ्रेमसम्म आउँदाखेरि डाइरेक्टर नवीन गुरुङले, गुरुङ सोल्टीले तपाईँलाई कराउनु भएको, तपाईँलाई जे होस् पिन्च गर्नुभयो, घोचेर बोल्नुभयो, त्योहरू गर्दा त्योहरू सबै गरेको चिजहरू वा दुःख दिनुभयो भनौँ न, फिजिकल्ली चाहिँ होइन है, फेरि त्यस्तो मैले युज गरेको छुइनँ। तपाईँलाई मेन्टली टर्चर दियो होला वा बिहान बिहानै उठायो होला, होइन?
अभियस, त्यो late night, morning, early मर्निङ।
late night काम गरायो होला।
यस।
त्यो सबै दुःखहरू आजसम्म आउँदाखेरि अब फेरि फिल्म देखाउँदा अर्कै हुन्छ झन्, होइन? म्युजिकहरू अझै हाल्नु भएको छ। आजसम्म आउँदा केही फिल गर्नुभयो, सरले मेरो लागि गरे, हाम्रो लागि गरेको रहेछ भन्ने, कि यो चोरले लागि के?
स्वार्थ त के भन्नु, यहाँनिर सबैले आफ्नो आफ्नो काम गरिएकै छ, होइन? अब एज अ आर्टिस्ट मैले गरेँ, एज अ डाइरेक्ट उहाँले पनि धेरै नै गर्नु।
डाइरेक्टरले चाहिँ होइन। तपाईँहरूलाई जति दुःख दिएको थिएँ नि मैले, त्यो दुःख चाहिँ तपाईँहरूको लागि हो भन्ने आज फिल गर्नुभयो कि भएन, अनेस्टली?
ओके। अभियसली फिल गर्यो। अब उहाँले हाम्रै लागि गर्नुभएको भन्ने भयो। अब त्यो पिन्च गरेको, हर्ट गरेको, त्यो त आफ्टर सुटिङै बिर्सिसकेको थियो, किनकि त्यो अब उहाँले हाम्रै लागि गरेको हो भन्ने थियो। त्यति बेला इन्ड भएको थियो कि सकिएको त्यो कुरा। अब रिजल्ट चाहिँ बादमा जे आउँछ, अब त्यो हेरेरै हामी अब हर्टै हुनुभयो भने त त्यो पिन्च गरेको अर्ली मर्निङ त्यो एज अ पर्सनल लिन्थ्यो होला, तर त्यो पर्सनल छैन, त्यति बेलै सकेको कुरा हो।
ल, अब मनबाट भनिदिनुहोस् त, गुरुङ सोल्टी कस्तो लाग्यो एज अ डाइरेक्टर है?
As a director is the best. अब उहाँलाई यो पनि रेला लाग्छ, मजाक लाग्छ, होइन?
एज अ मेन चाहिँ भनिदिनुहोस् न।
एज अ म्यान चाहिँ I don't like एज अ म्यान चाहिँ I don't like him.
नेपालको अनि तपाईँले सुरुमा त पुरा गफ दिनुहुन्छ त, के अरे, तपाईँ गुरुङको साली, मेरो दिदी नेवार, मेरो भेनाजु।
के चाहिँ? होइन, मेरो आमा नेवार हुनुहुन्छ, मेरो भेना गुरुङ हुनुहुन्छ। सो उहाँको पनि it's really same, similar भनौँ न, हामी दुईजनाको
आप तो इस हिसाब से आप मेरा सोल्टिनी पर
हाँ, सोल्टिनी।
के भन्नुपर्छ अरे हिन्दीमा भन्नु त?
सोल्टिनी हूँ, पढ़ती हूँ।
आपने फिल्म शुरू होने से पहले तो आपने पूरा चस्का मस्का।
यस, क्योंकि मैं आपसे नहीं मिली थी। Okay, we used to talk. जब आप किसी के साथ फेस टू फेस टॉक नहीं करते, उसका पर्सनालिटी या बाय नेचर वो कैसा है वो पता नहीं चलता। जब मैंने पहचाना, I don't like him as a man at all, but as a director I am the very grateful to work with him. That's all. Work with you.
As an actress, you have done a very marvelous job.
Thank you so much, sir.
And then, as I said in the dubbing, you have to improve your voice, है? उ गर्नुपर्छ, के अरे, यसलाई अझ वर्क गर्नुपर्छ।
yes. Voice मा, vocal.
Acting Wise, you have one of the best actress.
I'll do. Thank you.
अरू अरू पनि हुनुहुन्छ, होइन?
हजुर।
एन्ड then डबिङमा पनि you gave your अब 101% दिनुभयो।
हजुर।
Thank you very much.
Thank you so much.
Memory चाहिँ सबै मलाई ठिक लागेको छ।
हजुर।
तर तपाईँले के गर्नु पऱ्यो भने, अन the screen म क्यामेरामा भनिदिन्छु, तपाईँले चाहिँ के के कुरा कसैले भन्यो भने त्यो मलाई भनेको भनेर नलिने।
ओके।
त्यो अरूलाई नै भनेको हुन्छ, किनभने you are just an actress हो नि त यो फिल्मको, यो मुभीको, होइन?
यस।
त्यही भएर फाइनेन्सियल्ली चाहिँ तपाईँहरूसँग बिचरा, I know how hard you work, 3 months तपाईँले जब छोडेर, होइन, यो फिल्मको लागि काम गर्नुभयो। एन्ड then यो के अरे, बेङ्गलोर गएर फेरि आज तपाईँ ट्रेनबाट, के अरे, बाई प्लेन जस ट्रान्सपोर्ट उयो गर्नुभयो नि त, ट्राभल गर्दाखेरि ह्याङ भयो नि त होइन दिदी?
हजुर, ट्राभल धेरै धेरै 24 आवर्स ट्राभल भनौँ।
अब फेरि you're going back again होइन?
Yes, for this only I came.
अनि यो चाहिँ अब हो, यो चाहिँ हो, यो प्यासन होइन, यो डेडिकेसन पनि होइन, यो चाहिँ big value for your job, के अरे काम के भन्नु यसलाई होइन, रेस्पोन्सिबिलिटी होइन।
Value, काम, रेस्पोन्सिबिलिटी। मैले yes.
यसको लागि चाहिँ यसकै लागि चाहिँ म नेपालबाट यहाँ आएको, even though we have different like आफ्नो ट्रबलहरू छ, आफ्नो प्रब्लम्सहरू छ होइन।
Yes.
सो ए हावाको कुरा नगरिदिनु यस्तो होइन। तपाईँलाई चाहिँ यो मुभीमा सबैभन्दा दामी चाहिँ को लाग्यो एज अ क्यारेक्टर? मैले त्यो फिल्मभित्र है, त्यो पर्सन भनेको होइन,
ओके, एज अ क्यारेक्टर त सबैको राम्रै छ, इभन मेरो पनि धेरै राम्रो छ होइन।
बेस्ट आफ्नो नफुर्किनु तपाईँको राम्रो छ, तर मलाई मैले भने अनेस्टली भने
यस, होइन, राम्रो छ किनकि मेरो एउटा मात्रै क्यारेक्टर होइन, धेरै क्यारेक्टर निकाल्नु भएको छ कि मबाट। That's the thing I appreciate myself भनौँ न है।
I appreciate you भन्नुपर्छ क्या।
त्यसपछि हुनुहुन्छ हाम्रो सोनाम सर, हाम्रो मामा जो हुनुहुन्छ फिल्ममा, मेरो मामा। त्यसपछि हुनुहुन्छ हाम्रो दावा सर, उहाँको धेरै राम्रो, very much fun.
तर सबजना artist, सब आर्टिस्टको जुन एकदम राम्रो गरेको छ क्या, लाइक के अरे पत्रकार अर्जुनजी,
Yes yes, हाइलाइटेड भनौँ भने चाहिँ हाम्रो मामा हुनुहुन्छ, दावा सर हुनुहुन्छ। हाइलाइटेड हुन्छ नि एउटा मुभीको, जुन चाहिँ टक्कै आइहाल्छ, त्यो चाहिँ हाइलाइटेड फर्स्ट टु लास्ट, जबसम्म उसको एन्ड हुँदैन स्क्रिन तबसम्म हाइलाइटेड हुनुहुन्छ।
मजा आउँछ नि, हँसाउँछ नि त त्यो के अरे।
मजा आउँछ, हँसाउँछ धेरै।
अनि पत्रकार अर्जुन सरको पनि तपाईँसँग ठोकेको त्यो पनि राम्रो छ।
हजुर हजुर, एकदमै धेरै।
अनि के अरे हाम्रो सुमनजी होइन, अनि हाम्रो छोडेन छिरिङ, अनि त्यो के अरे छिरिङको छोडेनको हाम्रो टालदास होइन, टालदासजीको पनि एग्रेसिभवाला
हाम्रो सुमन सरको पनि धेरै राम्रो छ, छोडेन बहिनी छिरिङको, तलदासज्यू, हजुर हजुर, उहाँ हुनुहुन्छ। हाम्रो पिटर सरको धेरै राम्रो छ एज अ भिलियन, धेरै Top villain.
ए गुन्डाको डेन्जर। अनि हाम्रो गङ्गा बहिनीको नि त सर्ट क्लिप छ नि, कस्तो साउने साउने होइन।
अन्त सर्ट, हजुर हजुर, उहाँको भोकल दामी के, एकदम सुहाउने।
मैले यो किन भनेको भन्दा सबै क्यारेक्टरलाई म नेपालको मान्छे तपाईँहरूको यो सिक्किममा आएर how did I find यो मान्छे चाहिँ यो क्यारेक्टर भनेर मैले जस्टिफाई गरेँ होला क्यारेक्टर दिनुमा, कि कसैसँग मेबी कि तपाईँसँग नजिक भए ए तपाईँ केटी राम्री तपाईँसँग झुम्ने अर्को
हजुर, यस, या एकदम जस्टिफाइड। No no no, not like that. यहाँ धेरै नै जस्टिफाइड छ भनौँ न है।
मैले के भन्छ त्यसलाई,
क्यारेक्टर वाइज तपाईँले जे तपाईँले बिफोर स्टार्टिङ है, बिगिनिङमै तपाईँले यस
न्याय भन्छ नि, के भन्छ इङ्ग्लिसमा त्यसलाई, न्याय क्या, मैले लाइक जस्टिफाई जस्टिस गरेको छु मैले।
न्याय जस्टिसै भन्छ, जस्टिस। यस अभियसली, किनकि यो तपाईँले माइन्डसेट हामी नभेटिकन सेट गर्नुभएको हो नि त, this person is goes for this character, this and this छुट्याएर आउनु भएको हो नि त।
म कसैसँग नजिक त यस्तो कसैको खाएर होइन
भेटेर नजिक भएर खाएर या कसैसँग पर्सनली मिटअप गरेर तपाईँले त्यो उसलाई बेस्ट क्यारेक्टर दिएको होइन, त्यो डिल होइन।
दिन्छु।
तपाईँले स्क्रिप्ट लेख्दै जस्तो तपाईँले अडिसन लिनुभयो त्यही अनुसारले तपाईँले डिस्ट्रिब्युट गरेको भनौँ न है क्यारेक्टर वाइज।
अनि what about
त्यो चाहिँ त्यही अनुसारले तपाईँले सुटमा आएर पनि त्यही सेटमा पनि गर्नुभयो नि त होइन।
कसैलाई पाखा काखा
कसैलाई नाइ नै त्यस्तो होइन,
सबैलाई राम्रै होइन, छोटो छोटो भए पनि
त्यस्तो के भन्नु अब पार्सिलिटिज गर्नु भएन, सबैलाई इक्वालिटी छ यहाँ।
हो। What about Shailesh सरको पनि हेर्नुभयो त्यो एक्टिङ, कस्तो लाग्यो?
यस, शैलेश सरको अलिकति मैले हेरेँ होइन, के भन्नु उहाँ त अब छेउमा पनि जेन्टलमेन।
अन्जु मिसको देख्नुभयो
अन्जु म्याम पनि धेरै स्मार्ट है, सुपर मच स्मार्ट हुनुहुन्छ नि journalist.
पत्रकार, त्यही त Each and every character तपाईँहरूको राम्रै छ नि।
यस एकदम।
त्यही त नेपालबाट आएर मैले यति लाइक अब विदिन लिमिटेड बजेट हामीले यो काम गर्नु सक्यौँ भनेर हामीले गर्व गर्नु सक्छु, मैले गर्व गर्नु वा म खुसी हुन सक्छु।
अभियसली तपाईँले मतलब सोचेको जस्तै क्यारेक्टर पनि पाउनुभयो है, त्यही अनुसारले सबैजनाले काम पनि गरिदिनु भएको छ।
यो शब्द अलिक सोचेको जस्तो क्यारेक्टर पाएँ काम गर्दै कि मैले निकालेँ,
सोचेको जस्तो क्यारेक्टर पाउनुभयो, काम पनि बेस्ट अफ the best दिएको छ सबैले। गरेन म भन्दिनँ, तपाईँले निकाल्नु पनि भयो, तपाईँले निकाल्नु र तपाईँले सोचेको जस्तो सबैले दिएको पनि छ।
मजा आयो है फिल्म। फिल्म हेर्दा बोरिङ हुन्छ?
हजुर दिएको हुँदैन बोरिङ त, किनकि तपाईँ हाँस्दा हाँस्दै रुनु सक्नुहुन्छ, त्यस्तो फिल्म बनिएको छ। रुँदा रुँदै तपाईँ अर्कै मुडमा पनि जानुहुन्छ, त्यो तपाईँको मुड कहिले के हुन्छ थाहा पाउँदैन यो उसमा चाहिँ, किनकि यो मुभी नै यस्तो छ नि त हाम्रो, फन लभ इमोसन्स भन्ने है, कन्सेप्ट नै त्यही हो।
अब यो फिल्ममा चाहिँ तपाईँले फन लभ इमोसन यो शब्द चाहिँ तपाईँले राख्नु भएको हो होइन, याद छ नि?
हजुर
This credit goes to you.
Yes, स्टार्टिङमा मैले शब्द राखेँ, क्यारेक्टर पनि मेरो त्यही थियो भनेर चाहिँ मलाई थाहा थिएन।
अनि अनि त्यसपछि अरू अरू जस्तै क्यारेक्टर बिल्डअप गर्ने कुरामा डायलग पनि जस्तै तिम्रो कारण मामाले बिहे गर्नु छोडेको छ, तिमीलाई त बिहान बिहानै फेसबुकमा सिङ्का के अरे?
फेसबुक खोलेर तिम्रो फोटोमा सिङ्के धुप घुमाउनु।
यो डायलग कसको हो?
यो डायलग मेरै हो।
होइन, कसको भन्नाले तपाईँकै हो त, तपाईँले भन्नुभएको छ फिल्ममा।
हजुर।
Out of film, out of frame चाहिँ कसको हो?
कसको हो भन्नु अब म, तपाईँलाई याद होला, तपाईँ भनिदिनुहोस्।
होइन, कसैलाई भन्नुभएको थियो कि बा त्यो तपाईँसँग कोइन्सिडेन्टली मिल्छ कि वा?
कोइन्सिडेन्टली मिल्छ, मैले कसैलाई भनेको थिएँ त म भन्न सक्दिनँ, कोइन्सिडेन्ट चाहिँ मिल्छ होला।
है, सिङ्के धुप।
यस, हजुरलाई याद थिएन सिङ्के धुप भनेको है? सरलाई याद थिएन, I swear. नवीन सरलाई सिङ्के धुप भनेको थाहा थिएन, यत्रो ठुलो डाइरेक्टरलाई। त्यो चाहिँ हो।
अनि डाइरेक्टर सुरुमा कस्तो थियो अरे director?
Yes, first when I meet him, I meet you है। अब जब म मिटिङ थियो हाम्रो, के भन्छ, मिटिङै थियो फर्स्ट स्टार्टिङ, सानोबडे मिटिङ थियो लाइक स्क्रिप्टको बारेमा, जहाँ चाहिँ हामी सुम्बुकमा हाम्रो प्रड्युसर सर राजकुमार सरको घरमा गरिएको थियौँ र उहाँ अलरेडी आइसक्नु भएको थियो। म उहाँलाई भेट्नु गएको थिएँ, यसो अब टिम मेम्बर आएको थियौँ र भित्रबाट बोलाउनु भयो सरले, डाइरेक्टर सर आउनु, यस्तो उठेर आउनुभयो, मातेको मान्छे हुँदैन, भक्कु धोकेर आँखा रातो रातो। एक्चुअलमा चाहिँ उहाँको त्यस्तै रहेछ है, आँखा खानुहुन्न रहेछ, ड्रिङ्क्स गर्नुहुन्न रहेछ, अल्कोहल उहाँले लिनुहुन्न रहेछ। तर उहाँको पर्सनालिटी अब त्यस्तो देखेँ कि मैले फर्स्टमा भेट्दा चाहिँ, त्यही कारण चाहिँ म चाहिँ उहाँलाई भन्ने गर्थेँ, धेरै मातेर त्यो ठुलो आँखा बोकेर त्यो भर्खर सुतेर आएको जस्तो हो यस्तो खाले के, हो यस्तो देखेको थिएँ चाहिँ।
तपाईँले बोल्नु पाउनुभयो भने 2 दिन पनि कटिन्छ।
अभियसली मलाई भन्नुहुन्छ उहाँले, किनकि म राम्रो डिस्क्रिप्सन दिन्छु भन्छु त्यही।
उहाँ त अब होटल के अरे म्यानेजमेन्टको अफिसर पर्नुभयो।
अन्त धेरै डिस्क्रिप्सन।
ल, तपाईँ एउटा केही मेसेज छोडिदिनुहोस् नेपाल, सिक्किम, वर्ल्ड वाइड दर्शकलाई। यो चाहिँ सोल्टी टिभी च्यानलमा जान्छ, फेसबुकमा जान्छ, पैसा तिर्नु पर्दैन होला।
के छोडौँ त है, म अब मलाई त्यस्तो त नलेज छैन सोसियल मिडियाको, तर पनि
होइन, no, about your movie Sikkim Love.
Movie.
When it's going to be released?
Okay, so आशा गर्छु हजुरहरू सबैले हाम्रो मुभीलाई मन पराइदिनु हुनेछ है। अब किनकि कन्सेप्ट नै त्यस्तो छ, तपाईँहरूले फ्यामिलीसँग बसेर पनि हेर्नु सक्नुहुनेछ, नानीहरूले पनि हेर्नु सक्छ है, हँसाउनु पनि, हँसाउँछ पनि, रुवाउँछ पनि, इमोसन्स पनि छ, कतिजना रिलेट पनि गर्नुहुन्छ यसमा है। र त्यही अनुसारले तपाईँहरूले धेरै माया दिनुहुन्छ हाम्रो मुभीलाई भन्ने आशा राख्नेछु र दिनुहोस् पनि, किनकि this is my first debut movie भनौँ न है नेपाली, र धेरै माया दिनुहोस् हामीलाई। हामीले धेरै दुःख पनि गरेका छौँ, not only the screen member, behind the screen पनि है, कतिजनाले पोस्ट के भन्छ उहाँहरूलाई, प्रोडक्सन जति पनि स्टाफ हाम्रो हुनुहुन्थ्यो, धेरै हामीले मात्रै होइन, सरले मात्रै होइन, अरू जति जो जसले चाहिँ हामीलाई प्रोभाइड गरिदिनु भएको थियो खानापिना, सुत्नु बस्नु उठ्नु है, उहाँहरू जस्तै हाम्रो यस माथि कहाँ रालाङको हाम्रो लामा जो हुनुहुन्छ मुभीमा, उहाँको wife, Thank you so much दिदी तपाईँलाई है।
ट्रान्सपोर्टेसन। Ramesh Gurung.
धेरै बिचरा उहाँ यस्तो दुःख बिमारी हुँदा हुँदै पनि धेरै हाम्रो ब्रेकफास्ट डिनर याद गरिदिनु हुने के, खानुभयो खानु भएन कति बजी, अब त्यस्तो उहाँ त अब है डेलिभरी त्यही मन्थ उहाँको नेक्स्ट मन्थ डेलिभरी हुनुहुन्थ्यो थियो, अब 8 मन्थमा है सर, 8 मन्थ चल्दै थियो है म्यामको त्यति बेला। त्यति बेला चल्दै गर्दा पनि त्यस्तो बेसी ध्यान राखिदिने कि चिसोमा केयर गर्ने, she is the best. Thank you so much दिदी तपाईँलाई पनि है। र thank you, हाम्रो मुभीलाई मन पराइदिनुहोस् होला, धेरै धेरै माया दिनुहोस् होला। र म सोल्टी टिभीमा यति नै भन्न चाहन्छु। Thank you so much sir.
अब यहाँ छोटो भन्नुहोस् ल, यो चाहिँ